हेलो एभ्रिवान, आज कुरा गरौँ सेभेन अफ सर्डको बारेमा। एकदम सर्टकटमा भन्ने कोसिस गर्छु म। र कोही इच्छुक हुनुहुन्छ ट्यारोट क्लासको लागि या चाहिँ पर्सनल रिडिङको लागि भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँ सबै तपाईँलाई जुन कुनै परिस्थिति हुन्छ, त्यो रिलेसनसिप होइन, सम्बन्धमा हुनसक्छ या कुनै अवस्था हुनसक्छ, काम करियरमा हुनसक्छ, तपाईँ रोकौँ या चाहिँ छोडौँ होइन, स्टे अर लिभ, के चाहिँ गर्दा ठिक हुन्छ, यस्तो खालको परिस्थिति कन्फ्युजन हुन्छ नि, कहिलेकाहीँ दुई कुरामा चाहिँ दुविधा हुन्छ क्या लाइफमा। त्यस्तो कुराहरूमा पनि कन्फ्युजन क्लियर गर्नको लागि तपाईँ ट्यारोट रिडिङ गर्न के अरे ट्यारोट रिडिङ लिन चाहिँ सक्नुहुन्छ है त। ओके, सबभन्दा पहिला म चाहिँ एकदम सर्टकट अनि र छोटो छोटो तरिका र छोटो तरिका भन्दा पनि अलि ओभरअलमा चाहिँ अलिकति टेन्टेटिभमा एकदम सर्फेस लेभलमा चाहिँ भन्ने कोसिस गर्छु, किनभने यसलाई यो ट्यारोट यो जुन यो सेभेन अफ सर्डको यो कार्ड छ, यसको चाहिँ प्लेसमेन्ट या चाहिँ पोजिसनको हिसाबले, नत्र भने तपाईँको क्वेसन के छ त्यो क्वेसनको हिसाबले चाहिँ हामीले यसलाई रिड गर्न सक्छौँ या चाहिँ रिड गर्ने हो है त। ओके, त्यही भएर अहिले मिनिङ, यसको मिनिङ पनि होइन के छ त, कलर यहाँनिर सिम्बोलिकल मिनिङ होइन, हरेक चिज हुन्छ ट्यारोटमा रिड गर्नुपर्ने या चाहिँ जान्नुपर्ने। ओके, सबभन्दा पहिला म यहाँ सर्ड भन्ने बित्तिकै चाहिँ ट्यारोटमा चाहिँ कम्युनिकेसन होइन, अनि माइन्ड, प्र्याक्टिकलिटी, अनि त्यसपछि इन्टेलेक्चुअल हुन्छ नि, यस्तो चिजलाई चाहिँ स्पेसली माइन्ड रिलेटेड थिङ्सहरूलाई चाहिँ सर्ड या चाहिँ तलवारलाई चाहिँ जनाउँछ है त ट्यारोटमा चाहिँ। अनि अब नम्बरको हिसाब मैले यत्तिकै अब टेन्टेटिभ यति कुरा गरेँ है त। अब नम्बरको हिसाब, न्युमरोलोजीको हिसाबले कुरा गर्दा यो चाहिँ 7 नम्बरको हो है त। 7 नम्बरको कार्ड हो। 7 नम्बर भन्ने बित्तिकै चाहिँ हाम्रो केतुलाई जनाउँछ है, केतुलाई जनाउँछ। अब अलिकता के हुन्छ भन्दा कन्फ्युजन अनि इल्युजन होइन जस्तो खालको, अनि इल्युजन अनि अलिकता डाउट हुन्छ नि, त्यस्तो टाइपको चाहिँ हुन्छ है त। अनि अर्को यहाँनिर कलर हेर्नुहोस् होइन, कलर चाहिँ कस्तो छ भन्दा येल्लो, पहेँलो कलर छ होइन ब्याकग्राउन्ड। अब यो पहेँलो कलरको पनि अर्थ छ है त। म यहाँनिर व्यक्तिको कुरा गर्छु, यो व्यक्तिलाई राम्रोसँग यहाँनिर 7वटा सर्ड हो टोटलमा, अनि यो व्यक्तिले क्यारी गरेको 5वटा छ। 5वटा सर्ड चाहिँ उसले यस्तो तरिकाले क्यारी गरेको छ नि, एकदम केयरलेस है। हेर्नु न, अब त्यो तलवार कति धार हुन्छ यसको होइन, अब त्यो धार हतारमा के आत्तिएर एकदम छिटो छिटो गर्दाखेरि चाहिँ उसको एक्सन चाहिँ यस्तो छ कि अरूबाट नजर छुपाएर छिट्टो गर्ने हुँदाखेरि चाहिँ उसले हतारमा चाहिँ केयरलेस तरिकाले समातेको छ, धारमा उसले समातेर छिटो छिटो, उसँग टाइम छैन कि होइन, छिटो छिटो समात्दाखेरि यस्तो तरिका छ है त। अनि उसले त्यो हतारमा के गरेको छ भन्दा सबै लिनुपर्ने आधी पछाडि छोडेको छ, दुईवटा सर्ट चाहिँ उसले छोडेको छ क्या ब्याक, अनि पछाडि फर्केर हेरेको छ है। यसको पनि अर्थ छ। ल म भन्छु है त। सबभन्दा पहिला चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि यो व्यक्ति अब किवर्ड्सहरू, मुख्य मुख्य शब्दहरू चाहिँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ट्रिकी हुन्छ नि, कसैको दिमाग चाहिँ माइन्ड ट्रिकी तरिकाको चल्छ नि होइन, स्ट्राटेजी, अलि स्ट्राटेजिक हुन्छ नि, अलि हरेक चिजलाई चाहिँ उसले एकदम फाइदाको लागि सोच्ने या चाहिँ स्ट्राटेजी हो होइन, नत्र भने यो चाहिँ डिसेप्सन, कुनै पनि धोकेबाज भन्छ नि, ट्रिक स्टार होइन, अनि धोकेबाज, अनि के अरे कतैको चिटिङ हुन्छ नि, हो त्यस्तो खालको चाहिँ मुख्य शब्दहरू चाहिँ यहाँनिर चाहिँ युज हुन्छ। जस्तै करप्सन भन्यो होइन, कसैको एडिक्सन हुनसक्छ, त्यस्तो टाइपको है त। अनि व्यक्तिले चाहिँ के गरेको छ भन्दा उसले चाहिँ हतारमा हेर्नु न यहाँ होइन, थेफ्टलाई पनि जनाउँछ, चोरी डकैती होइन, अलिकता नेगेटिभ विचार भएको व्यक्ति, उसको विचार नेगेटिभ छ र उसको फिलिङ्स पनि, उसको भावना पनि नेगेटिभ छ यहाँ चाहिँ होइन देखाइएको छ र छ पनि, र उसले सोच्ने, उसले गर्ने एक्सनहरू पनि सबै नेगेटिभ छ क्या। तर यहाँनिर उसको यो व्यक्तिको विचार, भावना, एक्सन, काम उसको नेगेटिभ रहे पनि तर यो ब्याकग्राउन्ड जुन हेर्नुहोस् यहाँनिर होइन, यो ब्याकग्राउन्ड चाहिँ पहेँलो कलर छ होइन। अब कालो कलर भइदिएको भए चाहिँ नेगेटिभ छ ब्याकग्राउन्ड भन्नुहुन्थ्यो, तर यहाँ चाहिँ के छ भन्दा पहेँलो कलर भनेको चाहिँ कतै न कतै यो वरिपरिको सराउन्डिङ या चाहिँ के अरे वातावरण, हाम्रो वरपरको परिस्थिति, व्यक्तिहरू या अरू व्यक्ति या हैन हामीसँग जोसँग हामी डिल गर्छौँ त्यस्तो खालको व्यक्तिहरू हुनसक्छ, हाम्रो नजिकको मान्छेहरू या चाहिँ के अरे या चाहिँ सराउन्डिङ चाहिँ वरिपरि चाहिँ सबै पोजिटिभ छ है, हाम्रो फेभरमा छ हैन, सब ठिक छ, एकदम आफ्नो ठाउँमा सबै टक्क टक्क राम्रो छ, ठिक छ। तर यही व्यक्ति चाहिँ के छ त यहाँनिर चाहिँ अलिकता कतै न कतै उसको एक्सन चाहिँ अलिकता नेगेटिभ छ हैन, अलिकता धोका दिने खालको हैन, तपाईँको साथीभाइहरूसँग हुनुहुन्छ भने डिल गरेर चाहिँ त्यो खालको व्यक्ति जसले अलिकति तपाईँलाई धोका दिन सक्छ है, यो व्यक्तिसँग चाहिँ अलि नजिकको हो नि त, ऊ त एकदम नजिकको व्यक्ति, उसले त धोका दिइरहेछ नि त यहाँ हैन, त्यस्तो खालको चाहिँ हो। अब यो व्यक्तिले के गरेछ भने पाँचवटा सर्ट चाहिँ एकदम केयरलेस तरिकाले उसले हतारमा के पछाडि यहाँनिर हतारमा उसले बोक्दाखेरि चाहिँ चोर्दाखेरि कहिलेकाहीँ के हुन्छ, अब गलत काम गरेको छ भने हैन, उसले चोरी डकैती गरेको छ भने उसले आत्तिएर छिटछिटो, उसँग टाइम छैन नि त हैन, आत्तिएर कसैलाई देख्छ कि भनेको उसको काम त सही काम पनि होइन हैन। अनि त्यही चोरी गर्दाखेरि चाहिँ त्यो हतारमा चाहिँ उसले के गरेको छ भन्दा उल्टो तरिकाले समातेछ धारतिर, एकदम केयरलेस पाराले भरे यसलाई यो धारतिर जुन समातेको छ यसले पनि उसलाई नै हार्म गर्ने हो। र यो एक्सनको कन्सिक्वेन्सेस या चाहिँ उसले गरेको कामको परिणाम या परिमाण के आउँछ त भन्ने यहाँनिर उसले छोडेको छ क्या, प्रिन्ट फुट प्रिन्ट हुन्छ नि उसको कामको। अब यहाँ पछाडि छ, यो पछाडि चाहिँ यहाँ क्याम्प हो हैन, जस्तै आर्मी क्याम्प हैन, त्यस्तो खालको क्याम्प छ क्या, पछाडि चाहिँ मान्छेहरू छ। यो क्याम्प चाहिँ उसले नै काम गरेको ठाउँ हैन, त्यस्तो खालको चाहिँ यहाँ नजिकको भनौँ न उसले चिने जानेको, उसले नै काम गरेको ठाउँ हैन, कुनै सराउन्डिङ आफ्नो काम गर्ने एरिया, अफिस या त्यस्तो खालको चाहिँ यहाँ पछाडि क्याम्प छ। र जहाँ यो जुन सर्ट उसले बोकेर हिँडेको छ नि, यो अरूको होइन, यो चाहिँ आफ्नै नजिकको व्यक्तिको साथीभाइको हैन, या चाहिँ जोसँग चाहिँ उसले डिल गर्छ, जोसँग चाहिँ ऊ नजिक छ, तिनीहरूको सर्ट नै उसले नजर चुराएर या चाहिँ उनीहरूबाट उनीहरूकै सर्ट हैन। अब सपोज मलाई यहाँ जहाँसम्म चाहिँ यो क्याम्प जस्तो भनेपछि चाहिँ आर्मीहरूको हो क्या, आर्मीको क्याम्प जस्तो देखिरहेछ है, आर्मी क्याम्प। अनि यो क्याम्पबाट के गर्छ भने जब मान्छे फिल्डमा गएर चाहिँ उनीहरूको हतियार भनेको त तलवार हो नि त, फाइट गर्नको लागि त हैन, मेन त्यो के भन्छ मेन उनीहरूको पावर भनेको चाहिँ हैन। तर यहाँनिर चाहिँ के गरेको छ भन्दा यो साथी जो चाहिँ उनीहरूको नजिकको हो उसलाई नै धोका दिएर उनीहरूको हतियार नै उसले सबै चोरेर उठाएर बोकेर छिटो भागेको छ क्या, आत्तिएर हुन्छ नि भागेको छ। त्यही भएर उल्टो तरिकाले तलवार समातेको छ, धारतिर समातेको छ उसले हैन। अनि अब यस्तो व्यक्तिलाई विश्वास त अब कसरी गर्ने, कोही कोही विचार हुन्छ नि, यस्तै खालको विचार भएको व्यक्तिहरू पनि त हुन्छ नि त हाम्रो लाइफमा हैन, हाम्रो वरिपरि सराउन्डिङमा। अनि त्यही भएर चाहिँ अनि आफ्नो साथी भाइ इष्टमित्र या चाहिँ नजिकको व्यक्तिलाई चाहिँ उसले के गरेको छ, धोका दिएको छ हैन, आफ्नो स्ट्राटेजी युज गरेको छ क्या, नेगेटिभ पोजिटिभमा लाउने होइन, नेगेटिभ कुरामा चाहिँ एक्सनमा चाहिँ उसले आफ्नो एनर्जी भनौँ न लगाइरहेको छ हैन। अनि त्यो हतार हतारमा क्यारी गर्ने क्रममा चाहिँ उसले दुईवटा चाहिँ छोडेको छ। यो भनेको चाहिँ अनफिनिस्ड बिजनेस या चाहिँ उसले जुन अनि यो दुईवटा बाँकी रहेको चाहिँ भनेको चाहिँ उसको काम चाहिँ सिद्धिएको छैन हैन, उसले सिद्धाउन या चाहिँ कम्प्लिट गर्न सकेन भन्ने जनाउँछ हैन, फेल भयो या चाहिँ कम्प्लिट चाहिँ भएन भन्ने हो। र उसले पाँचवटा चाहिँ क्यारी गरेछ, यो उल्टो तरिकाले क्यारी गरेछ। यसलाई चाहिँ अब उसको चाहिँ अब उसले गरेको कामको चाहिँ अब जे होस् कम्प्लिट या चाहिँ सक्सेस भएको, तर सक्सेस पनि यो तरिकाले भयो कि उसले यो उसको यो कामको परिणाम या चाहिँ यो कामको रिजल्ट चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ केही न केही अभियसली नराम्रो त आउँछ नै हैन। यसको उसले के चाहिँ छोड्यो त पछाडि भन्दाखेरि उसले त आफ्नो हैन आफ्नो इमेज हैन, खराब इमेज हैन, अनि उसको कामको खराब के भन्छ इम्प्याक्ट हैन, त्यो असर त उसले नेगेटिभै छोड्यो नि त हो, त्यही चाहिँ हो है त। ऊ एकदम यो यस्तो दौडेको छ अनि उसले पछाडि हेरेको छ, कसैले मलाई देख्यो कि मेरो साथीभाइ काम त हैन, काम गर्ने वरिपरि कोही व्यक्तिहरूले मलाई देखेको छ कि भनेर यसरी चाहिँ उसले मान्छेलाई चाहिँ के भन्दाखेरि चाहिँ जस्तै सफा पानी छ होइन, अनि त्यो सफा पानीमा चाहिँ यसरी हात हालेर यसरी त्यसलाई चलाइदियो भने के हुन्छ? सबै त्यो एकदम के भन्छ त्यसलाई, धमिलो हुन्छ नि त होइन। अनि त्यो धमिलो चाहिँ यो व्यक्ति त्यस्तो खालको व्यक्ति हो कि सबै परिस्थिति ठिक छ। हेर्नु न, यो पछाडिको ब्याकग्राउन्ड येल्लो पहेँलो कलर छ, पोजिटिभ छ, उसको फेभरमा छ, तर के गर्नु, ऊ नै एकदम यहाँनिर अलिकता चिटिङ धोकेबाज जस्तो व्यक्ति, उसको विचारै नेगेटिभ, कामै नेगेटिभ होइन, उसको अब आउने त्यो त्यसको असरै नेगेटिभ परेपछि त अब के गर्न सकिन्छ हो। यस्तो खालको चाहिँ हाम्रो वरिपरि सराउन्डिङ हुनसक्छ। कहिलेकाहीँ हामीले पनि कसैलाई यस्तो गर्न सक्छौँ, या चाहिँ कोहीद्वारा एकदम नजिकै व्यक्तिबाट नै हामी हार्म हुने हो, या चाहिँ हामीलाई नोक्सान हुने हो, या चाहिँ अगाडि ल ठिक छ है राम्रो छ भने होइन, तर पछाडि चाहिँ उसले हुन्छ नि हरेक चिज फेक देखावटी हुन्छ नि, हो त्यस्तो खालको चाहिँ अहिले हाम्रो वरिपरि सराउन्डिङ हाम्रो नजिकैहरू पनि हुन्छ है भन्ने चाहिँ हो एउटा चाहिँ होइन। ओके, अर्को कुरा चाहिँ अब यसमा रहेको छ, यो सर्ट भन्ने बित्तिकै, सर्ट भनेपछि एलिमेन्ट चाहिँ यो चाहिँ वायु होइन, एयरमा पर्छ, अनि कुम्भ राशि है। अनि यहाँनिरको चाहिँ अब मैले भने नि सेभेन, अब सर्ट भन्ने बित्तिकै कम्युनिकेसन हो, अनि त्यसपछि माइन्डसँग रिलेटेड होइन, प्र्याक्टिकल अलि यस्तो खालको भने होइन। तर यो कार्डमा चाहिँ के छ भन्दा मिसकम्युनिकेसन छ क्या। कम्युनिकेसन त हो, तर त्यो कम्युनिकेसन पनि त्यो कार्डको के हो, कुन अवस्थाको कार्ड छ, के छ भन्नेमा पनि त्यो अनुसारले पनि भर पर्छ है त। यहाँनिर चाहिँ मिसकम्युनिकेसन छ होइन, उसले कम्युनिकेट नगरिकन, राम्रोसँग नभनिकन आफ्नो साथीभाइलाई चाहिँ उसले विश्वासघात गरेको छ। उसको साथीहरूले उसलाई सबै सपोर्ट गरेको छ क्या, यो पछाडिको येलो कलरबाट देखिन्छ। तर उसले चाहिँ के गरेछ भने आफ्नै साथीभाइ नजिकको मान्छेहरूलाई चाहिँ उसले चाहिँ धोका दिएको छ होइन। अनि अर्को चाहिँ यस नो कार्डमा चाहिँ यो नो कार्ड नै आउँछ, नेगेटिभ है, नो नै हो। अब ट्यारोमा धेरै जस्तो यस नो हुन्छ होइन, यस नो क्वेसनमा तपाईँले गर्ने हुन्छ या हुँदैन भन्नेमा, अब तर कुनै कुनै छ मेबी भन्ने आउँछ, त्यो चाहिँ तपाईँको काम, तपाईँले गरेको कर्म अनुसारले तपाईँको कामको चाहिँ त्यसको आउने असर, देखिने असर अनुसारले के आउँछ भन्ने त्यही भएर मेबी हुन्छ। एकदम थोरै मात्रामा छ मेबी कार्ड, नत्र भने यस नो नै हुन्छ है त। अब यो चाहिँ नो नै कार्ड हो है। Thank you.